को सिन्दुर पोते दिन आउँछ अरे, रातो डोली सजाएर लिन आउँछ अरे। नमस्कार, मेरो युट्युब च्यानलमा आज नारीहरूको महान चाड हरितालिका तीज। पति अनि परिवारको रक्षार्थ आज व्रत बसेका नारीहरूको अटल सौभाग्य र सदा सर्वदा भरिभराउकोका लागि भगवान स्वयं धरतीमा झर्छन् जस्तो भान हुन्छ। हिजोको दरको फरमा आज आस्था र परम्पराको एउटा सहृदय अर्चना गरिन्छ। निराहार र निर्जला व्रत बस्ने चलनलाई भने आज हामी यस आलेखको सुरुमै परिमार्जन गरेर आफ्नो स्वास्थ्य सुहाउँदो तवरले सहज र सरल व्रत बस्ने परामर्श दिन चाहन्छौँ। पार्वतीको शिवजी वरका रूपमा प्राप्त गरौँ भनेर मनोकामना राखेर तीजको व्रत बसेपछि तीजको चलन चलेको जनविश्वास रहिआएको छ। आजको दिनमा शिव मन्दिर र शिवालयहरूमा दर्शनार्थीहरूको विशेष भिड हुन्छ। लगभग आजको दिन पशुपतिनाथ मन्दिर परिसरमा रातो रंगमा सजिएका हर्षित उत्साहित विवाहित अविवाहित महिलाहरूको बाक्लै उपस्थिति हुने गर्दछ। तीजको रौनकमा थप उत्साह भनेको तीजको लोक भाकाहरू अनि मौलिक संगीतहरू हुन्। हरेक वर्ष सयौं तीजका नयाँ भाकाहरू आउने गर्दछन् र तीजको उत्साहमा फरक सांगीतिक हस्ताक्षर गरेर जान्छन्। अब थोरै कुरा गरौं तीजका गीतहरूको। परम्परा शैलीमा मौलिक गीतहरूको साटो अश्लील अनि दुई अर्थ नलाग्ने गीतहरूको प्रयोगले तीजको माहौलै दूषित हुन पनि कृपया नदिनुहोला। रत्यौलीका गीत अनि शब्दहरू अनि तीजका भाकाहरू अवश्य फरक छन्। यथापि सस्तो लोकप्रियताका लागि रत्यौलीका शब्दहरूमा अझ श्रोता दर्शक यस्तै मन पराउँछन्। चाहे लाउड स्पिकरमा घन्कने गीत हुन् या थपडीमा आवाज, तीजमा संगीतको महत्व अत्यन्त धेरै छ। त्यो मौलिक होस्, नेपाली माटोको सुगन्ध दिने खालको होस्। रातो पहिरन, छड्के तिलरी, यार्लिङ, बुलागी, असर्फी लगायतका विभिन्न गहनाहरू पनि उत्साहपूर्ण माहौलमा निरन्तरताको नाचगान। न भोकको संवेदना छ त न तिर्खाको सम्झना। आजको दिन रातो रंगको दिन, आँगनबाट चुराको खन खन पाउजूको छम छम आउँदैछ। समस्त नारी जाति यस धरती र सृष्टिको लागि अनुपम वरदान हुन्। नारी सृष्टिका कारक हुन् र शक्तिका केन्द्र पनि हुन्। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले आज सौभाग्य र परिवारको सुस्वास्थ्य अनि दीर्घायुका लागि व्रत बस्ने दिन। अविवाहित नारीहरूले आफूले भने जस्तै वर पाइयोस् भनेर भगवानसँग आह्वान गर्ने दिन। आजको दिन मनोकामना पूरा हुने विश्वासको दिन अनि आजको दिन हर्षित दिन। विभिन्न टेलिभिजन च्यानल र रेडियोले आजको दिन विभिन्न ठाउँहरूमा अनेक कार्यक्रम गरी आयोजना हुने तीजको विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण समेत गर्ने गर्दछ। रातो रंग र हर्षको प्रवाह आज नेपाली सञ्चार माध्यमले पनि गर्नेछन्। पत्रिकाहरू पनि तीज विशेष रौनकयुक्त तस्बिर अनि शब्द सामग्रीले भरिएको हुनेछन्। सनातन हिन्दू महिला लगायत अधिकांश नेपाली महिला हृदयपूर्ण तीजको रंगमा रंगिएको छ। तीजलाई महिलाहरूको चाड भनेर निकै लेप लगाए पनि पुरुष र महिलाहरू दुवैको लागि यो चाड एकदम महत्त्वपूर्ण छ। महिलाहरूले जसरी आफ्नो श्रीमान र भविष्यमा हुने श्रीमानको लागि व्रत बस्ने तीज जस्तो चाडको अवसर प्रदान गरेको छ, तर पुरुषहरूको लागि पनि महिलाप्रति समर्पित यस्तो कुनै व्रत या चाडको इतिहास छैन। तथापि पुरुषहरूले आफ्नो जिम्मेवारी वहन गरेर महिलाहरूप्रति थप जिम्मेवार, माया र सद्भाव बढाएर आफ्नो स्नेह बाँचुन्जेल प्रवाह गर्न पनि सक्दछन्। आजको दिन चेली अनि माइतीको विशेष सम्बन्ध छ। तीजको रौनक माइतीको आँगन जस्तो अरू कुनै ठाउँमा हुन सक्दैन। महिलाहरूलाई माइतीको विशेष स्नेह हुन्छ। माइतीको आँगनीमा तीजको उत्साह अनि चहल पहल र सँगसँगै संगीतहरूका साथ माइती गाउँका आफन्त प्रियजनसँगको भेटघाट लगायतका रमाइला गतिविधिहरू तीजको सदियौंदेखि चलिआएको जीवन्त संस्कृति हो।
तीज शब्द नामकरण कसरी भयो भन्ने कुरामा हामीले थोरै अध्ययन गरौँ है त, जसमा प्राप्त जानकारीलाई यहाँहरूमाझ राख्दैछौँ। तीज वर्षायाममा निस्कने एक प्रकारको किरा भएको र वर्षायामको उत्तरार्धमा भएको यो चाडको नामकरणको कथा यसै वर्षे किरासँग सम्बन्धित भएको पनि पायौं। अर्कोतर्फ त्योहार भन्नाले उत्कर्षको चाडका रूपमा जनाइदिने शब्द मानिने र तीज पनि त्योहारबाट तीजको स्वरूप आएको कुरालाई पनि थाहा पायौं। वास्तवमा हरितालिका तीजले माता पार्वतीले भगवान शिव पाऊँ भनेर गरेको 108 वर्षको तपस्याको याद दिलाउने गर्दछ। अहिले आएर वर वधूले यस्तो तपस्या गर्नुपर्ने अवस्था त छैन, तथापि सामाजिक बन्धन, आर्थिक असमानता र भौतिकवादी सोचले धेरै नै प्रेम कथाहरू तुहिएर जाने हामी सबैलाई थाहा छ। माता पार्वतीको असीम कृपाले प्रेम अनि प्रेमीहरूको भावनाले यस धरतीमा सदैव न्याय पाओस् भन्ने पनि कामना गर्छौं। आज साँझ 108 सुतीबत्ती दियो प्रज्वलन गरिन्छ र ती दीप शिखाहरू रातभरि नै बल्नुपर्ने धारणा पनि छ र साँझमा चन्द्र भगवानको अर्चना गर्नुपर्दछ। पति पत्नी, भावी पति पत्नी अनि सम्पूर्ण परिवार बीचको माया सद्भाव बढाउन तीज सफल होस्। सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो तीजले महिलाहरूको नेतृत्व शक्ति, परिवार, समाज र राज्यमा महिलाको समान पहुँचलाई झनै शक्तिका साथ अघि बढाउन सकोस्। सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसपालिको तीजको कृपाले बिग्रिएका सम्बन्ध सप्रियोस्, भावनाहरू जोडियोस् अनि हरेक नेपाली जोडीहरूलाई हजारौं जोड सपनाका थानहरू पूरा गरून्। जाँदा जाँदै पुरुष मित्रलाई सानो प्रश्न, आफ्नो लागि व्रत बस्ने धर्मपत्नी या प्रेमिकालाई के उपहार दिने सोच्नु भएको छ? कसैले आफ्नो लागि व्रत बस्ने चाल पाउनु भएको छ? छ भने साँझमा एक कल फोन या भेट गर्नेले व्रत र प्रेम दुवैको सम्मान हुनेछ है। अनि सम्पूर्ण महिलावृन्दहरू, चाहे तपाई माइतीमा हुनुहुन्छ या हुनुहुन्न या विदेशमा हुनुहुन्छ, तीजको स्वदेशी यादहरू सम्झना गर्दै हुनुहुन्छ भने तपाई सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना दिँदै मेरो यो युट्युब च्यानलबाट म बिदा हुन्छु। यो जानकारी तपाईलाई मैले हाम्रो पात्रोबाट साभार गरेकी हुँ। हुन्छ, अहिलेलाई पनि छुट्टिन्छौँ। सबै महिला दिदीबहिनीलाई हरितालिका तीजको धेरै शुभकामना दिँदै म सङ्गीता बिदा हुन्छु। हस्त नमस्ते। तपाईलाई मन परेमा सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
तिजको रहर